हेलो, गुड मर्निङ सेवारो। आज चाहिँ मेरो यात्रा यो चाहिँ ठ्याक्क त्यो बुढानीलकण्ठको विष्णुमतीसम्म चाहिँ म बसमा आएँ होइन। अनि यहाँबाट चाहिँ मेरो यात्रा अब यहाँदेखि हुँदै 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 हामी जाने हो ऊ त्यो गुम्बा। अनि हामी एक्लै आज होइन, कहिलेकाहीँ एक्लै पनि हिँड्नुपर्छ, कति हिँड्ने ग्रुपमा। के बनाउँदो रहेछ त्यहाँ नयाँ गुम्बाको छेउमा। अनि हिजो बेलुका साँझतिर बेसरी पानी परेको थियो, बेसरी ठुलो पानी होइन। अनि सफा काठमाडौँ तपाईँहरूलाई भर्खर धुको काठमाडौँ देखाउने हो क्या त्यो डाँडाबाट। ल अब यो कस्तो राम्रो बोगनबेलिया फुलेछ कि इस्कोनभित्र। यो इस्कोनभित्र मलाई अरू बेला पनि आएर छिर्न मन लागिरहेछ कि। जन्माष्टमीको दिन चाहिँ हामी छिर्छौँ। लास्ट इयर पोहोर त नसकेको नि छिर्नलाई, अनि यो साल गएनौँ, अब आउने साल चाहिँ जाने हो। एक दिन त्यस्तै अरू के ऱ्यान्डम डेमा नि आएर छिर्नु मन लागिरहेछ क्या। यस्तो छ आजको मौसम, यस्तो सफा देखिरहेछ शिवपुरी डाँडाको जङ्गलहरू। ल अब चाहिँ उकालो लाग्यो कि, उकालो बाटो चाहिँ ए अस्ति पुल बनाउँदै थियो, बनाइसकेको छ, कस्तो राम्रो। ल let's go let's go let's go, आउनुहोस् सँगसँगै यात्रा गरौँ, हामी सहयात्री बनौँ है। अब बर्खा लाग्यो नि त, खोला नालाहरू बढ्यो। राधे राधे। कस्तो पत्थरको मुटु बनाएर ढोका बनाइदिएको के, यस्तो बनाउनु हुन्न नि। पत्थर के सनम पत्थर के मुटु। अब म ढोकाइडोबाट उकालो लाग्यो, हल्का उकालो उकालो छ के, त्यस्तो ठाडो चाहिँ होइन होइन। अनि सजिलै छ बाटो। वाह, बडो मजा आउँछ कि यस्तो जङ्गलको बाटोमा चराचुरुङ्गी किरा फट्याङ्ग्राहरूलाई सुन्दै हिँड्न। मैले आज लट्ठी नलिआएको कि, म लट्ठी नबोकी हिँड्ने भनेर। आडु फलेको रहेछ क्या, आडु आडु। आज त यस्तो क्लियर कि धरहरा पनि देखेको यहाँबाट। मैले धरहरा देखेको थिइनँ, यहाँबाट फर्स्ट टाइम देखेको। तर त बादल बादलहरू आउनु थालिहाल्यो होइन। दामी। यो त सेतो खालको झुप्पो झुप्पो देखेको थिएँ, यो त रातो रातो रहेछ त अचम्म। के के खालको फुलहरू पनि हुन्छ नि। यो सेकेन्ड टर्निङबाट देखिएको काठमाडौँ। तपाईँलाई म टर्निङै पछाडिबाट देखाइदिन्छु आज त। कस्तो सफा भएको कि, भर्खर के अरे वासिङ मेसिनबाट धोएर निकालेर झट्कारेर सुकाएको जस्तै भएको छ सफा। ठ्याक्कै अब दुईवटा बाटो आयो कि, अब त आइपुगिहाल्यो। यहाँबाट सट्ट भने अलिकति हल्का उकालो, वान मोर टर्निङ, अनि त्यस पछाडि यहाँदेखि ठ्याक्क यहाँदेखि अनि सिँढी स्टार्ट हुन्छ कि। यो के बनाएको रहेछ यस्तो घरहरू मसिनो। अस्ति त झारले छोपेको थियो, अहिले त झार हटाएछन्। यताबाट जाने बाटो चाहिँ कता थाहा भएन ल मलाई। काहीँ न काहीँ अवश्य जान्छ होला, पुग्छ होला गयो भने। त्यो त नजानु, राइट साइडको बाटो आउनु है।
के साह्रो फुलेछ हौ चिलाउने त ढकमकै। कतिदेखि यो चिलाउनेलाई किन चिलाउने भन्यो होला मान्छेले, कन्याउने भनेको पनि हुन्थ्यो त होइन, सेम त हो नि, एक आपसमा रिलेटेड। कन्याउनेको रुखभन्दा दामी सुन्दर रहेछ चिलाउने भन्नुभन्दा त। कस्तो राम्रो फुल्दो रहेछ, एक प्रकारको राम्रो नि। अघि उतालो बाटोमा तल डकाइरहने तिन चारजना आदमीहरू बसिरहेको थियो अनि कहाँ जुका लाग्यो रे, जुका लाग्यो नि भनेर म फर्किन् कि भनेको डरले। त्यही पनि होस्, अब एक बार कमिटमेन्ट गर्दी त गर्दी भनेर आएको कि जुका टाँस्यो भने चाहिँ यस्तो स्पिडमा ओह्रालो कुद्छु नि। यहाँ त पहिरोहरू गएछ, के के बनाएछ त्यहाँ त कन्स्ट्रक्सनहरू पुरा हुँदो रहेछ, ट्रकहरू आउँदो रहेछ ठुल्ठुलो। त्यो के फुल हो यस्तो राम्रो, सेतो सेतो झुप्पो झुप्पो फुलेको छ क्या। अबै अबै लबै दाना फल्दो रहेछ एकछिन ल, म सेल्फी स्टिकमा हानेर लामो बनाएर देखाउँछु। यस्तो फलेको छ कि के हो यस्तो, अनि फुल चाहिँ यस्तो फुलेको छ सेतो, कति राम्रो। औ आँखाभरि बाफ आयो, खानु मिल्छ कि मिल्दैन होला नि, अजिब। म त कस्तो कस्तो फुलेको छ, त्यो सेतै फुलेको छ त्यो हाँगाभरि है, त्यो सेतो यस्तो झरेछ भुइँमा। ल हामी यो ओह्रालो ओह्रालो बाटोबाट आएको हो, काठमाडौँ उपत्यका। त्यो मात्रै देखाउन आएको आज मैले। यस्तै यहाँ कत्रो ठुलो फार्म थियो कि, के अरे सुन्तलाहरू कति धेरै हुन्थ्यो, अन्त सब भत्काएर कन्स्ट्रक्सन हुँदो रहेछ। पक्कै पनि रिजोर्ट होला क्या यो एरियामा त, रिजोर्टमै बनाउँछ मान्छेले। बादलहरू त्यो डाँडा काँडाबाट बाक्लो बाक्लो हुँदै हुँदै आयो है। हो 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 हो। ल अहिले म आइपुगेको ठाउँ चाहिँ यो हो, शिवपुर हिल्स आइपुगेँ म है। यहाँदेखि त कति पनि छैन, अब यहाँदेखि सक्यो है तेर्सो बाटो। अब उता माथिबाट सिँढी स्टार्ट हुन्छ। तपाईँहरूको घरमा पनि यस्तो ड्रेनेज प्वालहरू छ भने यस्तो फुलहरू हालिदियो भने यस्तो हुँदो रहेछ आइडिया है वर्ल्डमा। अनि यो चाहिँ सनफ्लावर जस्तो फुल छ, तर सनफ्लावरकै आफन्त होला कि, किनभने पात पनि सनफ्लावर जस्तो, तर सनफ्लावरको यति ठुलो बोट त हुँदैन, ग्राउन्ड एप्पल त होइन होला, किनभने अस्ति फुलेको थियो। हो हो। ल यो चिसेनी खाजा घर चाहिँ लास्ट हो ल। तपाईँहरू सिँढी पानी ल्याउनु बिर्सिनु हो भने यो चिसेनीमा पानी किन्नु अनि जानु उकालो, किनभने यहाँदेखि माथि बाटोमा ननिस्किन्जेलसम्म खाने केही छैन रे, जङ्गलै जङ्गल। म चाहिँ घरमा बिहानै एक मग तातो पानी खाएर हिँडेको, किनभने नि मैले किन चिया नखाइ हिँडेको भने नि माथि डाँडामा यस्तो मिठो कफी पाउँछ, दुई मग कफी लडाएर, दुई कप कफी लडाएर आउने हो क्या आजको दिन चाहिँ। बर्खा लागेछ भाइ। मैले आजै सेनिटाइजर बोक्नु बिर्सेछु कि, किनभने यस्तो बाटोमा त जुका हुने प्रबल हुन्छ नि त चान्सहरू। मैले के सोचेको थिएँ भने आज चाहिँ पब्लिक हलिडे हो, मान्छे बेसरी हुन्छ होला भन्ने सोचेको थिएँ, तर नो मान्छे। ल स्टार्ट भयो है अब हाम्रो सिँढी। अब चाहिँ ठ्याक्कै यो चाहिँ माथि गुम्बा नैसम्म छ सिँढी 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 सिँढी। ल जङ्गलको बिचको यात्रा, माथि जङ्गलको बिचमा बसेर तपाईँलाई म चरा कराएको सुनाउँछु। एकल यात्री सिँढी सिँढी चढ्दैछ कि है, त्यति साह्रो पनि भएको छैन, त्यसरी बिचको पनि नदेखाउन मान्छेहरूलाई न, कसै न कसैको त मन कुटुकुटु खाला, यस्तो दुःख गरेर कहाँ हिँडेको भनेर। म इन्जोय गर्न आएको हो है। सिँढी बाटो नि मलाई एकदम हेटेस्ट चाहिँ सिँढी हो, तर सिँढी नै चढ्नु अरे भन्छ नि त मान्छेहरूले, त्यही भएर मैले सुनिदिएको के। यस्तो छ कि साइड साइडमा यो झारहरू छ नि त, अनि यसले गर्दाखेरि जुका चाहिँ यो बिच बाटोमा आउन सक्ने सम्भावना चाहिँ प्रबल छ। आज म रहेछु यहाँको यो पर मार्गमा हिँड्ने प्रथम यात्री। ओ my God, जाने चाहिँ ऊ त्यो मास्टर त ओरेन्जी ओरेन्जी देखेको देखेन हौ, यताबाट देखाइन्छु म। ऊ त्यो मास्टर अलिअलि ओरेन्जी भयो देखाउँदिनँ, अलि पुगेपछि आफै हेर्नु होला ल। छैन अब अघिको त्यसो त्यसो थियो सिँढी, यो अलिक ठाडो छ अब चाहिँ। अनि सजिलै छ, सजिलै छ होइन। यसरी प्रकृतिको नजिक हिँड्नु कहाँ सजिलो होला त। त्यसो त यस्तो छ यहाँनिर, मलाई अचम्म लाग्छ कि मान्छे सर्टकट बाटो बनाएको छ। यो सर्टकट बाटो हिँडेर एक मिनट बचाएर जिन्दगीमा के गर्छ होला त्यो मान्छेले भन्छु कि म। यो चाहिँ सिँढी सिँढी, अनि कतिले त सिँढी चढ्नु नसकेर हो कि, यो पनि एक प्रकारले गाह्रै पो हुन्छ त चढ्नु, किन सामान्य टेक्निकै हुँदैन, चिप्ल्याउनु फेरि यहीँ आइपुग्छ। ल अब चराको आवाजहरू सुन्नु, साइलीको आवाज होइन ल। यो अलिकति चाहिँ एकदम अलिकति त अब यहाँदेखि माथि लास्टसम्म भनेको चाहिँ ठाडो नाक ठोकिन्छ नि। बस्नु पनि डर लाग्यो कि यस्तोमा त नि, त्यो जुकालाई आऊ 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 भनेको जस्तै हुन्छ होला। ल ज्याकेट ओछ्याएर बस्नु कि भन्ने, उभि उभि अलिकति हेर्छु म। पसिना त चस्मा नै बाफ लाग्छ क्या मेरो त, मेन प्रब्लम नै त्यो हुन्छ नि मलाई यो हिँड्नु चाहिँ। ठ्याक्क पसिना आएपछि चस्मामा बाफ, वाइपर लाउनु पर्ला है चस्मामा है। चिया खानु गएको अरे ऊ पनि गुम्बामा। तर यहाँ त खासै यो एरियामा त त्यति ठुल्ठुलो छैन कि। आमामा त्यो रानीकोटमा जाँदाखेरि कत्रो कत्रो गणेउला। राम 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 राम। बर्खामा रानीकोट चाहिँ नजानु है, चस्मामा बाफ लगाएर केही देख्दैन कि, जुका आयो भने टाँस्यो भने पनि देख्दिनँ म। ल जाऊ, बाई बाई। ल अब चाहिँ रोडमा निस्क्यो है। यहाँदेखि फेरि सुरु हुन्छ अर्को स्टेप। गाडीहरूबाट आउँदाखेरि चाहिँ यताबाट आएर ऊ परदेखि परतिपट्टि छ क्या पार्किङ। ओ यो तलको गेट चाहिँ 9 बजी खोल्दो रहेछ। ठ्याक्कै म आइपुगेँ, गेट पनि खोल्यो। How lucky है। अनि अब हामी यहाँबाट जान्छ सिँढी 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 सिँढी, कति मजा आउँछ होला। ध्यान केन्द्र पनि रहेछ यहाँनिर अहिले चाहिँ। पहिला त कन्स्ट्रक्सनमा हुँदै थियो। यहाँ माथि गुम्बा नछिरेको थुप्रो भएछ म। ल ध्यान गर्न आउने भए यहाँ रहेछ है, अरूलाई पनि दिन्छ होला सर्वसाधारणलाई। ल गुम्बा आइपुगेँ। अब आइपुगेको छुएको चाहिँ छैन म यहाँबाट, अब यो सिँढीबाट जाने अन्त आइहाल्यो नि। त्यति लामो त हिँडेँ होइन। यो त कति हो र, कति पनि होइन मेरो लागि। बच्चोको खेल, बच्चोको खेल। तलदेखि यहाँ आइपुग्दाखेरि जिब्रो यहाँ तन्केर यहाँ आइपुगेको चाहिँ बिर्सिने। अनि ल यस्तो दामी छ क्या सिँढी, डुङ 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 ढेस त्यहाँ पुग्ने म अब। ए उयो त बिचमा पनि यसले गेट लागेछ। म सधैँ आउँदाखेरि तलतिरसम्म चाहिँ आउँछु। यहाँ गुम्बाभित्र नछिरेको चाहिँ थुप्रै नै भएछ। बिचमा एकचोटि आउँदाखेरि यो तल्लो गेट बन्द थियो कि, अनि हामी माथिल्लो गेटबाट आएको थियौँ, फेरि खुलेछ यो।
Let's go. त तिम्रो नाम के हो?
मेरो नाम समीर राई।
कहाँबाट आएको तिमी?
हामी उता बुढानीलकण्ठ मन्दिर।
ए अनि के तिमीहरू त कुदेर आयो क्या हो? खतरा रहेछ त। अनि त्यो कुकुर चाहिँ कसको हो?
हजुरको च्यानल छ हो? हामी पछि पछि आएको, आधी बाटो पछि।
हो त, मेरो च्यानलको नाम करुणाज डेली ब्लग भन्ने छ। अब इच्छा झन्डै लडेँ। अनि तिमीहरू चाहिँ किन त्यस्तो कुदेर आएको त नि?
होइन, दौडिन, ट्रेनिङ गर्दै आऊ।
आमा मामा के को लागि तिम्रो यति बच्चैमा?
तपाईँको नाम के हो अरे भ्लगमा?
मेरो भ्लगको नाम करुणाज डेली ब्लग भन्ने छ के।
ए, करुणा देवी भ्लग।
अँ ल, यिनीहरू त तिनजना मान्छेहरू फुच्चेहरू फुटबल खेलाडी अरे होइन। अनि कुकुर पनि साथीहरू चाहिँ यिनीहरूको त सँगसँगै बुढानीलकण्ठबाट कुदेर आएको अरे। हाम्रो छोराछोरीहरू सुतिरहेका छन्, केटाकेटीहरू हेर त, त्यो पनि चप्पल यस्तो पनि लेखेको रहेछ। मैले त याद गरेको थिइनँ कि भर्खर लेखेको। पछाडि फेरि भिडियो खिच्दै जाँदाखेरि फेरि तल चिप्लेर एकैचोटि घरमा आँगनमा भ्यात्त। अब हामी त घर फर्किएको, घर फर्किएको, घर फर्किएको। पानी लिएर आउनु पर्ने रहेछ कि, पानी किन्न नि। पानी सानो बोतलमा रेडी त गरेको थिएँ, बिर्सेछु। ओह, अघि त म सुरुमा त अन्त गेट बन्द थियो होइन, अनि म ऊ माथिसम्म हिँडेर के अरे ऊ माथिसम्म पुगेको थिएँ कि, हिँडेर यहाँसम्म पुगेको थिएँ। ठ्याक्क गेट खुल्यो होइन, अनि फर्केर आएको। तर माथिल्लोपट्टिको त्यो मेन गेट चाहिँ खुल्दैन रहेछ। यो मुनिको तलको गेटबाट जाने। अब म त जान्छु, एक कप कफी नखाए त म त घिसारेर लाँदा पनि जाँदिनँ। या हो, कति रमाइलो जिन्दगीमा। दुध कफी खान आएको त दुध छैन रहेछ यो भाइकोमा होइन। म नेक्स्ट टाइम आउँदा चाहिँ एक प्याकेट दुध लिएर आउँछु। ब्ल्याक कफी तर मिठो बनाइदिनु भएछ। भर्खर आउँदै हुनुहुँदो रहेछ मान्छेहरू। खासमा आउनु चाहिँ 9 बजे पछाडि आइपुग्नु गरे ठिक्क आइपुग्यो भने सजिलो। ऊ त्यो उडेको प्लेन हो कि, प्लेन गयो कहाँ गएको होला। ल एक कप कफी खाएर म चाहिँ नि लागेको ओह्रालो होइन अब। अनि यसो यहाँ बसेर हेरेँ नि काठमाडौँ उपत्यका कति धेरै घरहरू, यो घरभित्र कतिवटा घरमा के गर्दै होलान् मान्छे, कोही अफिस जानलाई, अफिस त निस्कि, ए आज छुट्टी भएर कोही रिल्याक्स गरेर बसिरहेका होलान्। कतिजना टिकटक लाइभमा one rose please, one rose please भन्दै होलान्। कतिले एउटा मेम्बरसिप लिएर जानु न प्लिज भन्दै होलान् होइन। अनि कतिले एले एले बिलाई बिलाई भन्दै कराउँदै होलान्। कतिजना टिकटक बनाउँदै होलान्। कति चाहिँ कस्तो टाउको दुख्यो एउटा चुप्पा देऊ न बेबी भन्दै होला होइन। कथा आफ्नो आफ्नै छ जिन्दगीमा। अनि अब यहाँनिर छ नि यो ब्लू, यो निलो तिरपाल भएको त्यहाँनिर चाहिँ सेलरोटीहरू बनाउँछ के, उसको फापरको सेलरोटी बनाउँछ। अस्ति आउँदा त खाएको थिएँ, मिठो लागेन मलाई। मलाई चाहिँ सेलरोटी चाहिँ मैले आफैले बनाएको मात्रै हो क्या मलाई खाने। त्यो पनि आजकल त बनाउनु म, किनभने तेल घिउ है चिनी कति हुन्छ, अनि फेरि आँखा अगाडि आयो भने ननस्टप हो नि फेरि साइलीको त भुँडीले यत्रो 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 गरेर छेडेर कहाँ पुगिसक्छ होइन, लुगा छेडेर त्यहाँदेखि खानु बन्द गर्ने चलन छैन। अनि त्यही भएर प्रायः अब नबनाइ नहुने, कोही अब स्पेसल पाहुना साहुना हो भने बनाउने हो, नत्र भने तिहारमा सङ्क्रान्ति त्यस्तो मात्रै हो कि मैले बनाउने। अनि अरू कोही कोही बेला यसो दुःख सुख चाहिँ त्यो मेरो छिमेकी बहिनीले बनाइदिन्छ, मिठै हुन्छ। अनि अब त्यो अरूलाई चाहिँ दिनलाई चाहिँ त्यस्तो गर्छु, घरमा पाहुनाहरू बोलाउनु पऱ्यो भने। अनि मेरो छोराले पनि कान्छाले पनि बाहिरको खानु मन पराउँदैन क्या सेलरोटी चाहिँ, तपाईँले नै बनाएको, तपाईँले नै बनाउनुहुन्छ कहिलेकाहीँ। अनि आजकल त्यसले पनि खाँदैन, अनि त्योपछि बनाउन्न के। अनि किनेर चाहिँ प्रायः म फेरि सेलरोटी मैले नखाने चाहिँ, किनेर नखाने चाहिँ मैले सेलरोटी हो कि, त्यो स्वादै आउँदैन मलाई। त्यहाँ बहिनीले बनाएको के के उयोहरू हुन्छ कि त्यो बहिनीकोमा चाहिँ चप सप पकौडा। तर अहिले त बिहान भएर अब खाइँदैन, चिल्लो खायो भने फेरि घर पुग्नु सक्दैन। किसने फोन किया हमको, किसने फोन किया?